जस आउनु पाउँदा धेरै खुसी लागेको छ, जस भाइरलै हुने भयो अब।
अब हामीले कसैको छोरी माग्दा जाँदाखेरि त दिन्न, यसले के गरेर खाला, कसरी खाला भनेर दिँदैन नि।
अहिलेको समयमा जातपातको कुरो छैन, किन ल्याएको छोरा त्यस्तो भन्ने कुरो छैन। मलाई औधी खुसी छ, केही गर्नु सक्दैन, अब बुढी भयो के गर्नु, छोराको बुहारीको राम्रो होस्।
सानो कद भएका व्यक्तिहरूले कसरी बिहा गर्छन्, बिहा गरेर कसरी पाल्छन्, कुना काप्चामा गाउँघरमा रहेका होचापुड्का भाइ बहिनीहरूको पनि एउटा जिन्दगी रहेछ, एउटा उनीहरूको पनि एउटा भविष्य रहेछ। दाम्पत्य जिन्दगी भएर बाँच्नु उहाँहरूको नि अधिकार रहेछ।
जे भए नि हामी लभ म्यारेज गरेर आज अन्तिम टुङ्गो लगाउँदैछौँ दाम्पत्य जीवनमा।
तपाईँहरू दुवैजनालाई pnpkhabar.com स्वागत छ।
उहाँ बाजेको कुरा आउँदैन, प्रेसर लो भएर अलि एउटा दुईवटा मात्रै बोल्छ।
तपाईँको परिचय बताइदिनु।
हजुर, मेरो नाम सुन्दरी लामा।
अहिले तपाईँको छोराको जसरी अहिले आज विवाह छ, कस्तो अनुभव गरिरहनु भएको छ विवाहमा?
मलाई त अब आफ्नो छोरा त्यस्तै छ, बुहारी ल्यायो छोराले, मलाई औधी खुसी भएको छ। मलाई त खुब राम्रो भएको छ। अहिलेको समयमा जातपातको कुरो छैन, किन ल्याएको छोरा त्यस्तो भन्ने कुरो छैन। मलाई औधी खुसी छ।
कस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो लेखजीले सानो बेलामा? बालापन सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
खोइ राम्रो राम्रो होइन, राम्रो छ, बानी व्यवस्था सबै राम्रो छ। मेरो छोराको राम्रो व्यापार छ, हाम्रो पनि बाउआमाको पनि राम्रो व्यापार छ है, त्यस्तो छकमन्दको छैन।
अब तपाईँको छोराले विवाह सम्पन्न भइसकेपछि चाहिँ आमा बाबुलाई चाहिँ के गरिदिएदेखि हुन्थ्यो, के गरिदिएदेखि चाहिँ हामीलाई सन्तुष्टि मिल्थ्यो भन्ने के छ तपाईँलाई?
अब बुहारी र छोराको राम्रो गरेर ऊ गरेर खानु मलाई खुसी छ। मैले त अब केही गर्नु सक्दैन, अब बुढी भयो के गर्नु, छोराको बुहारीको राम्रो होस् भन्ने मनमा छ, अर्को केही छैन।
तपाईँहरू सबैजनालाई स्वागत छ pnpkhabar.com।
धन्यवाद पिएनपीलाई,
कस्तो अनुभव भइरहेछ आज तपाईँको विवाह समारोह छ, के भन्नुहुन्छ?
एकदम खुसी लागिरहेछ।
तपाईँको परिचय बताइदिनु।
मेरो परिचय त नाम दलबहादुर कार्की, घर गुल्मी, हाल बसाइ लैनचौर। हामी आज आफ्नो परम मित्र लेखबहादुर मोक्तानको आज शुभ विवाहको अवसरमा खुसी उल्लासको साथमा आज गुह्येश्वरीमा आएका छौँ। हामी धेरै साथीहरू छौँ, धेरै रमाइलो लागिरहेछ।
नमस्कार, म निर्मल मकराती, नेपाल होन्चपुड्का सङ्घको चाहिँ अध्यक्ष। आज धेरै खुसी भएको छु, म पनि भएको छु। साथीको चाहिँ एउटा संस्थाको महासचिवको बिहे हुनु भनेको यो भव्य सभ्यको साथमा चाहिँ बिहे हुनु भनेको एकदम हामी सबैको चाहिँ एउटा रमाइलो खुसियाली चाहिँ मनाउन यहाँ आइरहेका छौँ। त्यो अनुसारकोमा उहाँहरूलाई दुवैजनालाई चाहिँ हामी शुभकामना दिन चाहिँ यहाँ साथीहरू दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, यहाँ हामी सबै आएका छौँ, अरू पनि आउँदै हुनुहुन्छ। त्यो अनुसारको लागि
योभन्दा अघि चाहिँ तपाईँहरू यसरी खुलेआम रूपमा चाहिँ मन्दिरमा अथवा सार्वजनिक स्थानमा त्यति बाहिर आइसक्नु भएको अवस्था थिएन कि के हो, यो बारेमा बताइदिनु।
खासै हामीहरू यस समाजमा यस सानो कद भएका व्यक्तिहरूले कसरी बिहा गर्छन्, बिहा गरेर कसरी पाल्छन्, यिनीहरूलाई दिएर कसरी हाम्रो छोरीको जिन्दगी सफल हुन्छ र भन्ने सोच हाम्रो समाजमा थियो। र बिस्तारै बिस्तारै विगतका दिनहरूदेखि लिएर हामीभन्दा अग्रिम दाजुहरूले पनि अब विवाह गर्नुभयो, तर यस्तो भव्य सभ्य साथ यो पूजा के अरे मन्दिरमा आएर त गर्न सक्नु भएन होला, आफ्नो व्यस्तता थियो होला अथवा समय संजोग त्यस्तै थियो होला। तर अहिले आएर जति पनि हामी विगतमा हामी होचा कद भएका व्यक्तिहरूले बिहा गऱ्यौँ, राम्रै गऱ्यौँ, र अहिले जुन यो नयाँ पिँढीमा आएर नयाँ साथीहरूले नयाँ जोस जाँगरले जुन यो मन्दिरमा आएर पूजा गर्नुभएको छ नि, यसले के सन्देश दिन्छ भने हाम्रो नेपालमा कुना काप्चामा गाउँघरमा रहेका होचापुड्का भाइ बहिनीहरूको पनि एउटा जिन्दगी रहेछ, एउटा उनीहरूको पनि एउटा भविष्य रहेछ, दाम्पत्य जिन्दगी भएर बाँच्नु उहाँहरूको नि अधिकार रहेछ भन्ने यो आजको यस कार्यक्रमले पक्कै पनि नेपालमा रहेका कुना काप्चामा पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिण जहाँ पनि जस्तो अवस्थामा भए पनि उनीहरूको पनि एउटा मनोबल बढोस्, उनीहरूले पनि भोलिका दिनमा गएर एउटा दाम्पत्य जिन्दगी बिताउन्, उनले पनि एउटा सन्तान देख्ने एउटा अवसर पाउन् र त्यो समाजले पनि तिनीहरू सानो कदलाई राम्रो एउटा इज्जतका साथ हेरोस्, सम्मान गरोस्। उनीहरूलाई पनि एउटा यो राज्यले पनि केही न केही इज्जत दिनैपर्छ र अवसर दिनैपर्छ भन्ने आजको यो सन्देशले पक्कै पनि फैलाउँछ भन्ने।
अब तपाईँहरू देशभरि छरिएर रहेका होचा पुड्काहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि के तयारी गर्दै हुनुहुन्छ?
आयो भन, आयो भनेर सम्झ लाग्दैन।
हामीले जति पनि हामी छरिएका छौँ नेपालमा, हामी होचा कद भएका हामी होचापुड्का भाइ बहिनीहरू र अहिलेको हुन त हाम्रो यो संस्था छ 2060 साल वैशाख 10 गते हाम्रो दर्ता भएको हो र त्यही अनुसारले निरन्तरता हामीले दिँदै आएका छौँ। यसमा अब संस्था स्थापना भएदेखि अहिलेसम्म लोकनाथ ढकाल दाजु, ज्याक गुरुङ दाजु अनि म पनि भएँ र अब चौथो पिँढीमा चौथो अहिलेको जल्दा बल्दा अध्यक्ष निर्मल मक्रान्ति, यसरी हामी क्रमबद्ध तरिकाले समयको पाबन्दी अनुसार अब हामीले यो संस्थालाई चलाउँदै आइरहेका छौँ। अहिलेको नयाँ अभियान भनेको यस अब आउने फागुनको 20 र 21 गते नेपालमा रहेका जति पनि होचापुड्का भाइ बहिनीहरू छन् तिनीहरूलाई एकट्ठे गरेर एउटा अधिवेशन बनाएर उनीहरूको हक अधिकार, उनीहरू कुन स्थितिमा उनीहरूको जिन्दगी गुज्रेको छ, कसरी उनीहरूको जिन्दगीलाई माथि ल्याउने हो भन्ने खालको हामीले सोच राखेर अब हामीले राष्ट्रिय अभियान सुरु गर्न गइरहेका छौँ।
ज्याक गुरुङ, नेपाल होचा पुड्काको पूर्व अध्यक्ष।
अहिले तपाईँको सङ्घ संस्थाको एकजना सदस्य महासचिवको आज विवाह समारोह छ, कस्तो अनुभव गरिरहनु भएको छ?
एकदमै खुसी लागिरहेको छ, किनकि मेरो विचारमा यसरी मन्दिरमा आएर पहिलोचोटि बिहा गरेको उहाँ नै हुनुहुन्छ होला होइन। हामी त प्राय प्राय अब हामीले कसैको छोरी माग्दा जाँदाखेरि त दिन्न, यसले के गरेर खाला, कसरी खाला भनेर दिँदैन नि। त्यस कारणले गर्दा हामीले सिधै गएर मागेर त हामीलाई दिने कुरा आएन। त्यस कारणले गर्दा उहाँले चाहिँ यसरी नै एकदमै भव्य सभ्यको साथ यसरी मन्दिरमा आएर पूजा के अरे बिहा गर्न पाउँदाखेरि उहाँलाई एकदम खुसी छ र प्लस हामी पनि एकदम खुसी छौँ, किनकि यो एउटा सायद एउटा ऐतिहासिक हुन जान्छ जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ विवाहित हुनुहुन्छ, कसरी गर्नुभएको थियो छोटकरीमा भन्नु?
मेरो विवाह मेरो त त्यही हो, मैले त अब अफिसमा काम गर्दा गर्दा यसो आँखा जुध्यो, त्यसपछि अब त्यही त हो नि, अब यसो प्रस्ताव राखेपछि केटाले राख्नुपर्ने हुन्छ होइन, राखियो, राखेपछि यसो अलिअलि मन मिलामिल जस्तो भयो, त्यसपछि 2-3 महिनामै भगाइहालेँ। त्योभन्दा चाँडो ढिलो गऱ्यो भने त अलिकति फेरि मन चेन्ज पनि हुनसक्छ, त्यस कारणले गर्दा त्यतिखेर भगाइहालेँ।
सिधै घरमा लानुभयो, मन्दिरमा अथवा कतै पूजा आराधना गरेर गर्नुभयो?
कतै कतै होइन, सिधै घरमा आएँ।
हजुर नमस्कार, मेरो नाम प्रेम नेपाली। जुन हाम्रो संस्थाको सचिव लेखबहादुर दाईको आज विवाह हुँदैछ, यसमा चाहिँ पहिलोचोटि अब आउन पाइएको छ। रमाइलो, एकदम खुसी लागेको छ।
नमस्कार, म चाहिँ लक्ष्मी ढुङ्गाना हो। अनि जस मेरो जे हाम्रो साथीको होइन संस्थाको उपलक्ष्यबाट होइन सचिवको बिहा हुँदा खुसी लागेको छ। जस आउनु पाउँदा धेरै खुसी लागेको छ। जस भाइरलै हुने भयो अब।
हस्, यहाँलाई धन्यवाद। अन्तिममा हाम्रो अध्यक्षज्यूसँग जसरी तपाईँहरूको होचापुड्का सङ्घको राष्ट्रिय सम्मेलन हुँदैछ त्यो बारेमा अलिकति बताइदिनु।
यो हाम्रो राष्ट्रिय सम्मेलन फागुनको 20 र 21 गते हुँदैछ। सबै नेपालमा छरिएर बस्नुभएका सबै हामी जस्ता होचापुड्का साथीहरूलाई चाहिँ यो फागुनको 20 र 21 गते यो हाम्रो राष्ट्रिय सम्मेलनमा चाहिँ सहभागी भइदिनु हुन अनुरोध गर्दछु। र हामीले अब हाम्रो यो नेपालमा हामी जस्तो होचापुड्का भएका व्यक्तिहरूको हक अधिकार हाम्रो कोटा हामी आफै खोज्छौँ भन्ने खालकोले चाहिँ हामीले चाहिँ यो खालकोले चाहिँ एउटा सन्देश र यसरी नै दिने। र हामी अहिले स्थानीय सरकार बन्दै गएको छ, साथै प्रदेशमा चाहिँ एउटा चाहिँ होचापुड्काको चाहिँ एउटा अधिकार कोटाहरू चाहियो भन्ने खालकोमा चाहिँ हामीले चाहिँ यो राष्ट्रिय भेला चाहिँ हामीले सफल पार्नुपर्छ, राष्ट्रिय सम्मेलन सफल पार्नुपर्छ भन्ने खालकोले चाहिँ अहिले हामी यसरी हिँडिरहेका छौँ। आज खुसी लाग्यो, उता साथीको बिहा हुँदैछ र यसरी नै हुन त कति कति साथीहरूको यसरी नै बिहा भएको थिएन पनि होला। कोही साथीहरू प्रायः जस्तो केटी माग्न जाँदा पनि नपत्याएको अनुसारको पनि छ। त्यो अनुसारकोले चाहिँ आज चाहिँ साँच्चै हो, यसरी नै केही न केही एउटा मान्छेमा चाहिँ एउटा सानो व्यक्ति भएको मात्रै हो र उसको दिमाग सोच धेरै छ भन्ने खालकोले चाहिँ एउटा चाहिँ यो एउटा सन्देश पुगोस् र यो राष्ट्रिय सम्मेलन हुँदैछ। देश विदेशमा बस्नुभएका सबै दाजुभाइ तथा दिदी बहिनीहरू, आमा बुवाहरू सबै हामी जस्तो साथी भएका साथीहरूलाई चाहिँ हाम्रो संस्थामा कन्ट्याक्ट गरिदिनु हुन र आबद्ध भइदिनु हुन, सम्पर्क राखिदिनु हुन पनि अनुरोध गर्दछु।
लेखबहादुरजी, के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यो समारोहमा?
अब आफ्नै बिहे हो होइन, जे भए नि हामी लभ म्यारेज गरेर आज अन्तिम टुङ्गो लगाउँदैछ दाम्पत्य जीवनमा। अब होचापुरका भएका व्यक्तिहरूको राष्ट्रिय सम्मेलन यहीँ फागुन 20-21 गते काठमाडौँमा हुन गइरहेको छ। तपाईँहरू आउनुहोला। हामी तपाईँहरूको हकहितको लागि अहिले सङ्गठन ऐतिहासिक राष्ट्रिय सम्मेलनमा सहभागी भई तपाईँहरूको लागि हामी चाहिँ अब राष्ट्रिय सम्मेलनबाट माग पुरा गर्ने हामी बाचा गर्न गइरहेका छौँ। त्यसको लागि तपाईँहरू आउनुहोला भन्दै म निमन्त्रण गर्छु।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।